प्रिय श्रोता मित्र, यहाँ सबैलाई आशाको किरण यो प्रोग्राममा हार्दिक स्वागत छ। आज म तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयबाट बोल्न गइरहेको छु। त्यो हो परमेश्वर हुनुहुन्छ। डाक्टर फ्रान्सिस स्केफ, जो स्विजरल्यान्डमा बस्छन्, उनले परमेश्वर जो हुनुहुन्छ भन्ने शीर्षकको पुस्तक लेखेका थिए। यस पुस्तकमा डाक्टर स्केपले परमेश्वर जो बाइबलमा प्रकट गरिएको छ उहाँमा विश्वास गर्नको निम्ति सही कारण प्रस्तुत गर्नुहुन्छ। म त्यो पुस्तक तपाईलाई पनि सिफारिस गर्न चाहन्छु। अब यसको लागि मलाई नलेख्नुहोला, किनभने तपाईलाई पठाउनको लागि मसँग यो पुस्तक छैन, तर परमेश्वर हुनुहुन्छ। हामी धन्यवादी हुनुपर्छ कि बाइबलमा परमेश्वर आफै हामीका प्रकट हुनुभएको छ। त्यो म तपाईलाई पनि सिफारिस गर्न चाहन्छु। यदि तपाईले बाइबल लिनुभयो भने अनि होसियार साथ पढ्नुभयो भने तपाईले खोज्दै गर्नुभएको परमेश्वर तपाईले पाउनुहुनेछ। परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरको वचन पढ्दा परमेश्वरको बारेमा हाम्रो बुझाइ बढ्छ। त्यसैले तपाईसँग एउटा बाइबल हुन महत्त्वपूर्ण हुन्छ कि तपाईले परमेश्वरको वचनलाई पढ्न सक्नुहुन्छ अनि उहाँको बारेमा अझै बढी सिक्न सक्नुहुन्छ। अगमवक्ता यशैयासँग परमेश्वरको बारेमा ठूलो विचार छ। हामीले यशैया 40 अध्याय 25 देखि 31 पदलाई परमेश्वरको प्रस्तुत गरिएको विचारको निम्ति विचार गर्नेछौँ। यहाँ यस प्रकार लेखिएको छ, तिमीहरू मलाई तुलना गर्नेछौ अथवा को म समान छ? परम पवित्र परमेश्वर भन्नुहुन्छ। तिमीहरूका आँखा माथि उठाएर आकाशले हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिमीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकूब, त किन भन्छस्? हे इस्राएल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ। परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तपाईँलाई थाहा छैन? के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित नै न हैरानै हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैन। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रिय श्रोता मित्र, परमेश्वरको बारेमा पूरा बुझ्नलाई ती केही विचारहरूलाई हामीले सोच्नुपर्छ जुन यशैयाले चुनौतीको रूपमा पाए। परमेश्वरको गहन ज्ञानलाई विचार गर्नु, उहाँले जे सृजना गर्नुभयो त्यसलाई दिगो बनायो। उहाँको बराबरीमा कोही छैन। कुनैसित वा कुनै थोकसित उहाँको तुलना गर्न सकिने केही पनि तरिका छैन, केही कुरा छैन। त्यसरी उहाँले राख्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई कोसित तुलना गर्नेछौ वा मेरो समानमा को छ? मेरो मित्र, कुनै तरिका छैन कि कसैलाई परमेश्वरसित तुलना गर्ने तपाईले बनाउन सक्ने केही मान्यता छैन, किनभने उहाँको बराबरीमा कोही पनि छैन। उहाँ हरेक जनाभन्दा बेग्लै अनि माथि सबैभन्दा पर खडा हुनुहुन्छ। म तपाईलाई ध्यान लगाउन चाहन्छु कि यही अद्वितीय परमेश्वरले विश्वलाई, ब्रह्माण्डलाई थाम्नु भएको छ, जसले त्यो सृष्टि गर्नुभयो। यशैयाले माथि ती कुराहरूलाई विशेष गरी ध्यान दिन आह्वान गर्नुहुन्छ। तिम्रो आँखा माथि उठाऊ। परमेश्वरले ताराहरू र सारा ब्रह्माण्डलाई नै सृष्टि गर्नुभयो। बाइबलको पहिलो पुस्तक अनुसार उहाँले बोलाउनु भएर सबै थोकलाई अस्तित्वमा ल्याउनु भयो। बोल्नु भएर सबै थोकलाई अस्तित्वमा ल्याउनु भयो। अनि तिनीहरू सधैँ सधैँ झैँ निरन्तर त्यस्तै छन्। उहाँको शक्तिले तिनीहरूलाई थाम्नु भएको छ। उहाँले तिनीहरूलाई नाउँद्वारा, आफ्नो सामर्थ्यको महानताद्वारा बोलाउनुहुन्छ। अलिकति जाँच गर्नलाई म विश्व मानचित्र भित्र गएँ अनि यो पाएँ कि वैज्ञानिकहरूले खरबौं ताराहरूको बारेमा हामीलाई बताएको कुरा पाएँ। ती हाम्रो नाङ्गो आँखाले देख्न सकिने शताब्दीौंदेखि उस्तै छन्। सृष्टि ख्रिस्टभन्दा हजारौं वर्ष पहिले अयुबले यिनीहरूमध्ये केहीलाई याद गर्न आह्वान गरे, जुन आज हामीले देख्न सक्छौं। अयुबको पुस्तकमा ओरियन र प्लेडेसको नाउँ लिएको छ। हरेक राति उत्तरी गोलार्धमा आकाशमा तिनीहरूलाई हामी देख्न सक्छौं। त्यसैले परमेश्वरको गहिरो ज्ञानलाई विचार गर्नुहोस्, परमेश्वरको सिद्ध न्यायलाई विचार गर्नुहोस्, जुन चाहिँ उहाँको सिद्ध बुद्धिमा आधारित छ। तैपनि याकुब र इस्राएल गुनासो गर्दै थिए कि परमेश्वरले तिनीहरूको व्यवस्था गर्नुभयो, तिनीहरूको मार्ग परमेश्वरदेखि लुकाइएको छ, तिनीहरूले न्यायको आशा गर्न सक्दैनन्। किन तपाईँले यसो भन्नुभयो? किन तपाईँले यसो भन्नुहुन्छ? परमेश्वरको ज्ञान चाहिँ सम्पूर्ण छ। परमेश्वरले प्रत्येक कुरा पूरा जान्नुहुन्छ, किनभने उहाँ सधैँ रहिरहने परमेश्वर हुनुहुन्छ। त्यसको मतलब उहाँले भूत, वर्तमान, भविष्य जान्नुहुन्छ। उहाँदेखि केही पनि लुकिएको छैन, छिपिएको छैन। प्रत्येक थोक उहाँको अघि छर्लङ्ग छन्। उहाँले सबै कुरा सृष्टि गर्नुभएदेखि नै उहाँले सबै थोक जान्नुहुन्छ। उहाँको ज्ञान अगम्य छ। परमेश्वरको सिद्ध न्यायको अभ्यास गर्नुहुन्छ, किनभने उहाँदेखि केही पनि लुकेको छैन। त्यसमा केही सान्त्वना लिनुहोस् मित्र। लेखेको छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ, न कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन, किनभने परमेश्वरले सबै जान्नुहुन्छ। उहाँ सिद्ध न्यायी हुनुहुन्छ। संसारको अदालतको न्याय कहिलेकाहीँ विफल हुन्छ, किनभने तिनीहरूमा सबै तथ्य प्रमाणहरू हुँदैनन्। तर परमेश्वरमा त त्यसो हुँदैन। उहाँसित सबै तथ्य प्रमाणहरू छन्। त्यसैले उहाँले सिद्ध न्याय दिनुहुन्छ। मित्र, यदि तपाईँ साँचो परमेश्वरमा साँचो विश्वासी हुनुहुन्न भने तपाईँलाई सान्त्वना हुँदैन। उहाँमाथि भरोसा गर्न, परमेश्वरमाथि वास्तविक विश्वास गर्न, विश्वाससहित साँचो परमेश्वरमा आउन म तपाईँलाई आग्रह गर्दछु। अनि यसको मतलब के हो तपाईँले बुझ्नुहुनेछ। परमेश्वरको व्यक्तिगत मद्दतलाई विचार गर्नुहोस्, किनभने उहाँले हाम्रो आवश्यकताको चासो राख्नुहुन्छ। परमप्रभुको प्रशंसा होस्। हाम्रो आवश्यकतामा उहाँको चासो छ। उहाँले कमजोरलाई शक्ति दिनुहुन्छ। ती मानिसहरू जो परमेश्वरको शक्तिमा आउँछन्, तिनीहरू शक्ति प्रदान गरेका छन्। जो पुरै सहाराविहीन छन्, जो सामर्थ्यहीन छन्, तिनीहरूलाई उहाँले सामर्थ्य दिनुहुन्छ, किनभने उहाँले देखरेख गर्नुहुन्छ। उहाँ अर्कैतिर जानुहुन्न। जब तपाईँ गहन खाँचोमा हुनुहुन्छ, आवश्यकतामा हुनुहुन्छ, तपाईँको सहयोगी भएर उहाँ आउनुहुनेछ। तपाईँ कहाँ उहाँ व्यक्तिगत सहायतासहित आउनुहुनेछ। अनि उहाँको सामर्थ्य चाहिँ जवान हुनुभन्दा पनि असल छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर उहाँको सामर्थ्य त्यो जवानभन्दा अधिक असल छ, किनभने लेखेको छ, तर परमप्रभुको आशा गर्नेको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यसको बारेमा विचार गर्नुहोस्।
परमेश्वरको व्यक्तिगत सहायताको विचार गर्नुहोस्। कसरी उहाँ पुग्नुहुन्छ अनि तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँ तपाईँलाई शक्ति दिन चाहनुहुन्छ जब तपाईँको शक्ति हीन हुन्छ, शक्ति सकिन्छ। उहाँले तपाईँलाई सामर्थ्य दिन चाहनुहुन्छ जब तपाईँ कमजोर हुनुहुन्छ। उहाँले तपाईँलाई उचाल्न चाहनुहुन्छ र चिल झैँ आकाशतिर लैजान चाहनुहुन्छ। नथाकिकन तपाईँलाई दौडनलाई उहाँले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। क्लान्त नभइकन हिँड्नलाई उहाँले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई रेखदेख गर्नुहुन्छ। उहाँले व्यक्तिगत रूपले तपाईँलाई सहायता गर्नुहुनेछ। त्यसको लागि म परमप्रभुलाई प्रशंसा गर्न चाहन्छु। के यो अचम्म होइन? के यो अति सुन्दर कुरा होइन कि परमेश्वर हुनुहुन्छ, उहाँ सधैँ हुनुहुन्छ, तर अहिले तपाईँको लागि उहाँ हुनुहुन्छ। अहिले पनि तपाईँको लागि उहाँ हुनुहुन्छ, मेरो लागि उहाँ हुनुहुन्छ। हामीले परमेश्वरको बारेमा सोच्नुपर्छ मित्र। यी तथ्यहरूमाथि हामीले विचार गर्नुपर्छ। उहाँको ज्ञानले सबै कुरा थामेको छ, उहाँको न्यायले सबैलाई इनाम दिन्छ अनि उहाँको सहायताले तपाईँलाई सबैलाई नवीन बनाउँछ। परमेश्वर हुनुहुन्छ, उहाँ भरोसा गर्न योग्य हुनुहुन्छ। के तपाईँ आज आँसुमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कुनै जीवनको आशा देख्नु भएको छैन? परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।